मम्मीले चाहिँ यहाँ आधी बाटो पुऱ्याइदिनु। बाई बाई। लाग्यो माइत। अब चाहिँ घुर्नु पर्यो, घरहरू गर्ने भनेर आमालाई सघाउनु भनेर आएको। आमाले त चारी चट्ट बनाएर दसैँ बोलाइसक्नु भएको रहेछ। अनि भाउजू, सक्नुभयो लिपेर? घर लिपेर सक्नुभयो? राम राम साथीहरू, यहाँ हेर्नु न, अब यो चाहिँ खानै पर्ने हुन्छ अलिअलि। ल ह्याप्पी दसैँ। ल चुना लाउनु पर्ने हुन्छ बाउ छोरी मिलेर। ल।
छोरी आएको छ, अब घर बनाउने।
अब दसैँमा पनि अब यसो घरको त न्वारन गर्नु पर्यो नि त, होइन? हाँसो।
हाँस्छ मात्रै, हाँस्छ मात्रै, त्यसले काम
मुसुक्क हाँस्नेले काम बिगार्छ अरे, होइन? Hi everyone, good morning, सेवारो, फ्याफुल्ला, नमस्ते, welcome, welcome back to my YouTube channel, it's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ, म चाहिँ इलामबाट। अनि साथीहरू, हजुरले मेरो हिजोतिरको भिडियोमा थाहा छ म कहाँ आएको छु भन्ने कुरा। अनि म चाहिँ घर पनि आइसकेको छु। अनि आज म बिहानै उठेँ। अनि किन उठेँ त भन्दाखेरि आज चाहिँ म माइत जाँदैछु है। अनि माइत पनि मेरो त्यस्तो टाढो होइन, नजिकै हो कि। अनि आज म छिट्टै उठेँ अनि नुहाइधुवाइ गरेर अनि आज फेरि मैले लास्टमा कोठाबाट भिडियो स्टार्ट गर्दैछु। अनि म पूजा गरेको थिएँ नि त माथि, अनि पूजा गरेँ। अब चाहिँ म यो लिएर जान्छु है। अनि आज फेरि क्या, यहाँदेखि त गाडी त पाउँदैन क्या, अब हुन्छ नि, अब यहाँदेखि मेरो गाउँ जाने गाडी त पाउँदैन, कि त बिर्तामोडबाट आउने गाडीमा जानु पर्यो। फेरि मलाई जानु छ बिहानै, अनि छिटो छिटो गरेर अब म पनि आइहाल्छु, किन दसैँ आइसकिसक्यो साथी, म कहिले गएर घरहरू लिपताप गर्नु। अनि फेरि आज चाहिँ म छिट्टै जान्छु बिहानै, मैले ड्याडीलाई पुऱ्याइदिनु भनेको छु, ड्याडी पनि गुम्बा जानुभएको छ नि त, अनि कतिखेर आउनुहुन्छ नि जाने हो। म चाहिँ साङ पनि बालिसकेँ, उता राख्नु पर्यो। ल साथीहरू, आज फेरि कस्तो अघि बिहान त कस्तो मजाको दिन भएको थियो, फेरि भइहाल्यो। ल, यो चाहिँ साङ भन्छ है। मलाई त सबै आइसकिसक्यो नि हौ, ल पर्दादेखि नै आइसकिसकेको। अब आफ्नो बोयफ्रेन्ड होइन, अब आफ्नो इन्टरकास्ट भएपछि त्यो कुराहरू कति मनपर्ने क्या है। ल, म चाहिँ यो यहाँ राख्छु। कस्तो मजाले बलिरहेछ मुनिबाट कोइलाले क्या। अब चाहिँ म पानी पनि लिएर आउँछु। अनि बहिनी भाइ सबै आउनुभएको थियो हिजो, म आएको भोलिपल्ट इलाम जानुभएको थियो नि त। अनि बुनु भाइ पनि आउनुभएको छ। मुनिबाट चाहिँ भाइ बहिनी चाहिँ मोमो बनाउँदै हुनुहुन्छ, मम्मी जाँड, म चाहिँ यहाँनिर सबै सरसफाइ गरेँ अनि पूजा गरेँ, नुहाइधुवाइ गरेँ हो। अब म पनि मोमो बनाउन सक्छु बुनुहरूलाई। र साथीहरू, गुड मर्निङ। आज म कति छिटो उठेको, अघि पनि भने नि गुड मर्निङ। म हजुरलाई मुनि गएर भेट्छु अब। साथीहरू, अहिले चाहिँ यतिको भएको छ। अघि चाहिँ अलिक कस्तो राम्रो भएको जस्तो भएको थियो कि, तर यस्तै हो दिन त। यहाँ आएपछि मलाई चाहिँ अलिक बाहिर दिन देखाउने बानी भइसकिसक्यो। अनि हो, घामहरू लाग्दा त कस्तो मजाले यहाँनिर वेदर कस्तो राम्रो पो हुन्छ त। पारी पारी इलाम बजारहरू देख्छ, तर अहिले त्यति मात्र भएको छ, दिन भयो उयो धुम्मेर क्या। ल साथीहरू, अहिले त यो बाटो त पुरै पिच रोड भइसकिसक्यो, पिच रोड मेन रोड जस्तो भइसक्यो। गाडी हिँड्या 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 5-6 फिट हिँड्या होइन। आम्मामा, यो बाटो राम्रो भयो भने त दामी हुन्छ नि, के गर्नु, कहिले हुन्छ हुन्छ। ल साथीहरू, यो चाहिँ हाम्रो पञ्चमी बजार है।
हेलो,
दसजुरे, नमस्ते।
नमस्ते हजुर।
उहाँ चाहिँ मेरो देवर बाबु हुनुहुन्छ है, मेरो एकलौटी देवर बाबु होइन त?
एकलौटी।
यता चाहिँ हुन्छ मेरो बहिनी। हेलो। बुनु चाहिँ मोमो बनाउँदै, भाइ चाहिँ बेल्दै, यतिको मिलेर चाहिँ काम गर्नुपर्ने हुन्छ है, होइन त? मनिष भएको भए गर्नुहुन्न, तर देवर भाइ गर्नुहुन्छ होइन त मम्मी?
गर्छ नि मनिषले पनि।
ऊ मम्मी फेरि।
मनिषको सपोर्ट लिएको हो मैले। म चाहिँ बेलुकाको लागि बत्ती तयारीमा।
मम्मी चाहिँ बत्ती तयारी गर्दै हुनुहुन्छ है।
मेरो हेलो हाई चाहिँ।
ए, लु, लु, गर्नु नि त। हेलो। मेरो हेलो हाई चाहिँ मम्मीले हेलो हाई भन्नु, अनुहारले भन्नु न, हेलो हाई भन्नु।
मेरो चाहिँ होइन।
ल।
हाई।
नमस्ते भन्नु।
नमस्ते।
ल। यो ल साथीहरू, अब चाहिँ मैले हल्का मोमोहरू बनाउँछु कि, अनि तपाईँहरूलाई पनि भेट्दै गर्छु। अनि ड्याडी चाहिँ बिहानै गुम्बा जानुभएको छ। आज ड्याडी कतिखेर आउनुहुन्छ मम्मी? 11?
11 बजीतिर।
तर केही छैन, भरे खाना खाना खाएर जाँदा पनि भ्याउन त भ्याउँछ, तर बिहानै जाने कुरा चाहिँ ठिकै छ। अब चाहिँ म हल्का मोमोतिर लाग्छु। ल साथीहरू, हामीले चाहिँ मोमो पनि बनाइसक्यौँ कि, मैले त खासै बनाइनँ, भाइ र बहिनीले। हाम्रो चाहिँ यहाँनिर एक नाङ्लो मोमो भएको छ, चाहिँ हाम्रो सबै भेज है, इस्कुसको मोमो हो। कस्तो मिठो हुन्छ नि इस्कुसकै। अरू भेजमा चाहिँ भाइले चाहिँ मक्टुमा लाउँदै हुनुहुन्छ। मोमो पनि रेडी भयो। अनि मम्मी चाहिँ मुनिबाट जाँड पकाउँदै हुनुहुन्छ कि। अनि हाम्रो चाहिँ हल्का खाजा साजा पाक्दैछ। अनि हाम्रोमा चाहिँ खाजाहरू पनि पाउँछ यस्तै मोमो, चाउमिन, थुक्पा, होइन भाइ?
ल साथीहरू, हामीले चाहिँ सबै काम धाम पनि सक्यो कि मैले चाहिँ खाना पनि खाएँ। अनि खासमा म आज बिहानै जाने भनेको, तर ड्याडी माथि गुम्बा जाने कामले गर्दा अनि म खाना खाएरै जानु भन्नुभयो नि त मम्मीहरूले पनि। अनि खाना खाएर धन्दा मन्दा सब सकेको छ है। अनि कसैले पनि अघि ठिक रेडी भइसक्यो, मम्मीले अन्डा भुसिदिनु भएको छ कि। अब चाहिँ म लम्पास लाउँछु। अस्ति कस्तो उयो गरेको थिएँ, सबै उकिसकिसकेछ। ल।
म त खुट्टा कहिले दिने।
मम्मी पनि लाउनु भाइ, सँगै लाउँ ल।
के चाहिँ अङ्कलले?
सँगै लाउँ।
हातमा चाहिँ?
अँ, हातमा पनि लाउनु, म खुट्टामा पनि लगाइहाल्छु ल।
हुन्छ।
हुन्छ। हुन्छ नि, मै जान्छु नि त।
किन्ने खाऊँ, छिट्टो हुन्छ।
ल साथीहरू, खाजा खाने आउनुभएको छ ल। साथीहरू, म चाहिँ रेडी पनि भइसक्यो माइत जानुको लागि। अनि मैले अघि जुन कुर्ता लगाएको थिएँ त्यही लगाएको, अब नजिकै हो, किन फेराउनु नि म?
हो नि, भोलि आउने नै हो।
ठिक छ यतिकै। आइहाल्छु, त्यही भएर क्या।
अहिले माइत गएर माकुराको जालो हाल्दा कस्तो हालत होला।
लुगा बोकेको छु, सुरुवाल भेस्ट, अनि पुरानो भेस्टहरू त उता पनि छ होला कि। अनि म चाहिँ रेडी भएँ, ड्याडीले चाहिँ पर्खिराख्नु भएको छ। अब चाहिँ म जान्छु। जाउँ मम्मीले पनि।
ल, ओह, मोबाइल चार्ज गर्ने पनि।
ए साँच्चै मल्टिप्लग लानु छ, यो लगेन भने त मेरो चार्ज नै हुँदैन।
लिएर जाऊ, तिम्रो हालत हुन्छ फेरि भरे।
ए, म उयो गरिहाल्छु। मान्छे चाहिँ नयाँ लिएर जाउँ न भन्दै भने फेरि मम्मीले किन किन्नु भन्नुभएर यही लगाउँ बरु ल।
किन चाहियो नयाँ? यसको कामै त छैन।
त्यही त नि, लान्छु। फेरि यो लगेन भने त नि मम्मी तल दाजुहरूकोमा जानुपर्छ कि, अनि भाउजूहरूले चाबी लाउँछ के हुन्छ, बरु बोकेरै जानु होइन व्यवस्थित।
आफ्नो भएको सामान जस्तो हुँदैन।
त्यो चाहिँ हो।
यसको टाउको मर्केकै हो।
ए यो हुन्छ, लु लगाउँ।
टाउको झर्नु आँट्यो।
साथीहरू, मेरो सबै सामान तुमान रेडी भयो। मम्मी र हामी चाहिँ जाने हो। मम्मी र म होइन, ड्याडी र म। मम्मीले चाहिँ यहाँ आधी बाटो पुऱ्याइदिनु आउनु।
यत्तिको चाहिँ हुनुपर्छ है बुहारीलाई माइत पठाउँदा साथी हो।
बरोबर झोला पनि फेरि ड्याडीको भयो।
दसैँ आएको छैन, कम कमै छ कसैले।
दसैँ आएपछि हो फेरि यति मात्रै हुँदैन मम्मी दसैँमा त होइन।
दसैँमा चाहिँ जेब्रा दुईटा चाहिन्छ नि त हो।
ल ड्याडीसँग जाने हो म चाहिँ। केमा बोकौँ त्यो भारी, कसरी बोकौँ?
म लगाइदिन्छु नि।
बिचमा बिचमा लाउनु ड्याडी।
छैन।
ल गयौँ ल, बाई बाई बाई। गएकै म फोन गर्छु ल पुगेर। ल साथीहरू, लाग्यो माइत अब चाहिँ हो। अनि त्यस्तो टाढो होइन, नजिकै त हो। म हजुरलाई देखाउँछु बाटो चाहिँ कस्तो छ थाहा छैन। बाटो त्यस्तो खतम त छैन होला नि ड्याडी। ल अब चाहिँ जानुपर्ने हुन्छ माइत गाउँ। साथीहरू, यो चाहिँ मादेबुङ भन्ने ठाउँ हो कि, कस्तो राम्रो छ यहाँनिर। चियाबारी नै चियाबारी छ नि त। त्यो झापाबाट आउँदाखेरिको बाटो कस्तो हुन्छ? अब यो बाटो त केही होइन, यो बाटो त पिच छ नि हौ, त्यो हेरेर त नि यो बाटो बरु राम्रो छ। ड्याडी बोल्नु न हौ। साथीहरू, यो चाहिँ नवमी बजार पुरा ग्याम भइरहेछ अहिले, दसैँ लागिरहेको। यहाँ त पुरा ग्यामहरू के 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 हुन्छ कि, अब घरको कामहरू सकेर फेरि हेर्न आउनुपर्ने हुन्छ। यो चाहिँ नवमी बजार हो। ल साथीहरू, म चाहिँ अब लगभग पुग्न आँटेँ। अनि ड्याडीले चाहिँ माथि चोकसम्म पुऱ्याइदिनु भयो नि त। अनि त्यहाँदेखि चाहिँ म हिँड्दै आएँ, ओह्रालो ओह्रालो तिर्सो तिर्सो छ नि त, त्यही भएर। अनि हेर्नु न साथी, यता त घाम लागिरहेछ, उता पञ्चमीमा त पुरा त्यो दिन धुमिरहेर ढुम्म हुस्सु लागिरहेछ नि, यता त घाम पो लागिरहेछ त। हेर्नु त, यतिको त घाम लागेको नि नि। यहाँदेखि चाहिँ म अब ओह्रालो जानुपर्ने हुन्छ। अनि मैले चाहिँ अघि आमालाई फोन गरेँ, हिजो नि फोन गरेको थिएँ। अनि खासमा चाहिँ आमा आज बिहानै आउँछ भनेको थिएँ, तर बिहान ड्याडी पनि अहिले गुम्बा बनिँदैछ नि त हाम्रो गाउँमा गुम्बा, अनि गुम्बाको लागि हिँडिराख्नुहुन्छ। अनि ड्याडीको पनि काम सक्यो, अनि हामी पनि बरु एकैचोटि खाना खाएर जाउँ न त भनेर आएको। त्यस्तो टाढो होइन, नजिकै हो मेरो घर। आइरह टाउकै खायो, माथिदेखि बोकेर ल्याएको। त्यहाँदेखि चाहिँ म ओह्रालो जानुपर्ने हुन्छ। हिँड अगाडि, ओह्रालो चाहिँ जानुपर्ने होइन। यो बाटोको हालत चाहिँ यस्तो छ कि, अनि यो बाटो चाहिँ मान्छे खासै हिँड्दैन क्या, किनभने सर्टकट त्यो चोर बाटो हो नि त यसमा त। अनि म चाहिँ तर यही बाटो हिँडेको क्या, नजिक हुन्छ नि त। अब त म घर आइपुगेँ, यहीँ तलतिर त ओह्रालो। साथीहरू, म चाहिँ घर पनि आइसकेँ हो। अनि आमाले त पुरै हेर्नु न बाटोहरू सबै सरसफाइ गरेर दसैँ बोलाइसक्नु भएछ नि। मलाई त मैले केही गरेको छुइनँ है भन्दै थिएँ। आमालाई सघाउनु भनेर आएको, आमाले त चारी चट्ट बनाएर दसैँ बोलाइसक्नु भएको रहेछ। अनि लु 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 लु, त्यहाँदेखि यहाँ माथिसम्म कुद्नु भएछ नि। आमामा, हाम्रो आमा त के हो भने मलाई चाहिँ केही गरेको छुइनँ अरे होइन। यहाँ हेर्नु न बाटो खुनेर त सबै हो, आमाले त पुरै दसैँ बोलाइसक्नु भएको रहेछ। आमा, अनि बाटो त सबै खुनिसक्नु भएको छ त, अनि किन खुन्नु भएको? म खुन्छु भने होइन? घर लिप्नु धेरै छ अरे। अब आमा, यहाँ त फुल पनि फुलेछ नि नि। राम, अस्ति नै मैले रोपेर गएको थियो फुल, हेर्नु न फुलेछ फुल पनि कति मजाले मजाले जागेछ नि आमा। ए कस्तो राम्रो भएछ त। अनि आमा के आमा त एफएम सेफएम बजाएर। साथीहरू माइत घर पनि आइपुग्यो है। आउनु है त, किन उयो नलाउनु भएको ढुङ्ग्री? सेवारो नमस्ते।
नमस्ते।
के चिया पकाउनु भएको? मैले त केही ल्याइनँ आमा।
के ल्याउनु नि?
उफ, गल्यो त्यहाँदेखि त्यहाँसम्म आउँदाखेरि। साथीहरू, म चाहिँ माइत घर पनि आइसकेँ। हामी हाई गर्नु नि त ल।
हाई।
ढुङ्ग्री चाहिँ किन नलाउनु भएको? जहिले लाउने बानी कस्तो देखेको हाम्रो आमा। अलिक नजिक आउनु त लु नि, हेर्नु न आमाले जहिले ढुङ्ग्री लाउनुहुन्थ्यो नि, ढुङ्ग्री नलाउँदा त कस्तो देखेको आमालाई त। लाउनु नि हौ, दसैँको बेला चाहिँ चाडबाड आइसकिसक्यो, लाउनु पऱ्यो, लाउनु ल।
ल।
ओह, बाजे कहाँ जानुभयो? मासु अनि आज मारेर, तर उतातिर त मासु के को मासु? घर पनि आइसक्यो। अनि यहाँ चाहिँ म आमासँग एकछिन गफसप गरेँ, कसरी ल्याएको आफै पनि खाएँ। ए लु, अनि सबै बाटो खुनिसक्नु भएको छ, तिमीहरूको घरसम्म जोडाउनु भएको होला नि। हो, यहाँ पनि कहाँसम्म खन्नु भएछ त हौ? होली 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 खन्नु भएछ। ए यतासम्म खनिसक्नु भएको रहेछ। अनि हेलो भाउजू, ओ भाउजू, सेवारो नमस्ते। आयो, सक्नुभयो लिपेर? घर लिपेर सक्नुभयो? एकछिनमा आउँछु ल जाँड खानु, आउँछु ल जाँड खानु। छ गुलियो, छ गुलियो होला। ल म चाहिँ नि अब चाहिँ मेरो मेन, अब आमाले त बाटो खुनिसक्नु भयो, अब मेरो मेन काम भनेको घर लिप्नु चाहिँ, भित्ताहरू सबै लिप्नुपर्ने छ त्यो सबै होइन। अनि लिपेर तन्नाहरू चाहिँ धुन्छु हो। अनि चाहिँ भाउजूहरूको पनि जान्छु। ल साथीहरू, दसैँ लागिसक्यो। हेर्नु त गाउँमा भनेको कस्तो हुन्छ, मजा आनन्द, यो बाटो खुनेको घर लिपेको त्यो टाइपको देख्दा दसैँ आए जस्तो हुन्छ नि। म त मेरो बेघरी घरमा त न दसैँ मनाउनुहुन्छ होइन, अब दसैँ त पहिल्यैदेखि नमनाउनु भएको हो। अब त्यहाँनिर यस्तो रहन झन्नै छैन क्या, होइन त भाउजू? भाउजूले त घर लिपेर चारिचट्टै पारिसक्नु भएछ नि। यता चाहिँ हुनुहुन्छ हाम्रो जेठा दाइ। आमामामा दसैँ लाग्यो है साथीहरू।
यहाँ मासु काट्न धमाधमले कहाँ बोक्नु?
भरे हात काटिन्छ। आमामामा राम राम साथीहरू, अब चाहिँ खानुपर्ने हुन्छ। यहाँ हेर्नु न, अब यो चाहिँ खानै पर्ने हुन्छ अलिअलि, त्यस्तो धेरै होइन, अलिअलि होइन भाउजू? अब ल खानु त होला नि होइन?
खानै पर्छ नि,
जातले पाएको भन्नु न।
जातले पाएको।
मेरो दाजु फेरि खानु नै, दाजु बिजी हुनुहुन्छ मासु काट्नुमै। अब हामी चाहिँ बसेर खानुपर्ने। खुवाउनु भाउजू, यो तपाईँको मेरो खायौँ ल अलिअलि। ल ह्याप्पी दसैँ ल। फेरि भाउजूले गुलियो खालको बनाउनुहुन्छ नि, म अरू चाहिँ खासै खान्न कि, गुलियो गुलियो मात्रै खाने हो टक्क लगाएर। कतिखेर घर लिप्नु भरे फ्याँक हुन्छ ल। खुवाइपी गरेर पनि सक्यो कि आमामा। यहाँ चाहिँ मैले सकेँ, भाउजूको चाहिँ फेरि अझै अनलिमिटेड हुँदैछ नि यहाँनिर। यहाँनिर चाहिँ साथी हाम्रो दाइले चाहिँ नि सिकुटीको लागि व्यवस्थित यसरी राखेर यो भार राखेर सिकुटी राख्नुपर्ने हुन्छ। भाउजूले चाहिँ यो नयाँ डोकोमा आएन, यो पुरानो डोकोमा भन्दै हुनुहुन्छ। यहाँ चाहिँ यसरी डोकोमा क्या यसरी बाँस लाएर सिकुटी सुकाउनुको लागि दाइले चाहिँ यहाँनिर रेडी गर्दै हुनुहुन्छ। मुनिबाट आगो फुकेर टक्क लाएर गर्नुपर्ने हुन्छ। घर पनि आइसक्यो, अब चाहिँ यहाँनिर लिपदाप गर्नुपर्ने हुन्छ। यहाँ ड्याडी आउनुभएछ नि। लु सेवारो नमस्ते।
नमस्ते।
अहिले मात्रै डिनर
खाँदैछौँ। ह्यान्डसम।
ह्यान्डसम। कहाँ जानुभएको थियो अघि?
हो, माटो ल्याएँ।
माटो के माटो हौ?
चुना।
ए चुना ल्याउनु भयो?
दुई पकाले।
ए लु गुड गुड, ठिक छ। हाम्रो ड्याडी चाहिँ ठिक छ। अब चुना लाउनु पर्ने हुन्छ बाउ छोरी मिलेर ल।
होइन, म त व्यापारमा जान्छु नि।
ए जाने पेपर ल ल म लाउँछु त्यसो ल्याउनु भएछ, ठिक गर्नु भएन।
सबै उता।
आमामा चक्लेट, सिमरन एउटा मलाई एउटा। बाजेले चक्लेट ल्याइदिनु भएको अरे, हेर्नु न सेन्टर पिस। ल यहाँ बोल्नु न, हाई हेलो के गर्दै हुन्छ भन्नु।
हो हेलो, के छ?
हामी त नमस्कार छ, हामी दसैँ मनाउँदैछौँ भन्नु।
नमस्कार छ। दसैँ मान्छे यो मासु तान्दा तान्दा
मासु खाँदा खाँदा होइन,
छोरी आएको छ, अब घर बनाउने चिटिक माछ टिक टिक बनाएर।
बनाएर होइन ल। बाजे त अहिले उता गाउँ डुलेर ऊ नवमी गएर चुना ल्याएर आउनु भएछ कि।
मासु
अब चाहिँ म चुना लाउँछु, सुरुमा चाहिँ उता भित्ता लिप्छु अनि भरिभरि लाउनु चुना चाहिँ बाजे।
जे गर न, म अब सम्पिदिएको त।
ल ल साथी, भन्नु न।
अनि म त हेम।
भन्नु न।
ह्यान्डसम।
एकदम।
ह्यान्डसम।
एकदम ह्यान्डसम, ह्यान्डसम मेन भन्नु न।
ह्यान्डसम म्यान।
I'm Panchabahadur.
Panchabahadur खाँदैछौँ। ए, दही र दुध र मासु अघि खाइसकेँ।
ल ठिक छ, ठिक छ। ल अब चाहिँ म यहाँ तेरङ मेरङ गर्नुपर्ने हुन्छ कि। ल साथीहरू, म चाहिँ यहाँनिर लुगा सुगा नि फेरि अब यहाँ घर लिप्दा त त्यो कुर्ता सुर्ता लाएर हुँदैन नि, भएपछि मैले बोकेर आएको थिएँ नि मुनि चाहिँ आमाको लुङ्गी लगाइदिएँ कि। अनि म सबै यो सिरकहरू सबै ढस्नाहरू यहाँ यसरी राखेर यहाँ आलनाले सब खाली गर्दैछु साथीहरू। अब चाहिँ मेरो यहाँ ड्युटी सुरु भयो हो। अब चाहिँ म सबै यो व्यवस्था गर्नुपर्ने हुन्छ। आज त रातै पर्छ होला नि भाउजू?
पर्छ, पर्छ।
पर्छ। अब यो यतै गर्दा मिलाउँदा तर पनि ठिकै छ। अब कति भ्याउँछ के गर्छ म हजुरहरूलाई देखाउँछु। साथीहरू, मेरो चाहिँ यहाँ काम धमाधम सुरु हुँदैछ कि। अनि आज मैले घर लिपिसकेँ भने त भोलि त ढुक्क हुन्छ, त्यही भएर यो सबै लुगाहरू यहाँ राख्नु पर्यो क्या। उतानिर भरे रातो माटोहरू लाग्छ नि त, त्यही भएर आमामा लुगाको त थाक थाक भयो। समय एकछिन होस्। आमामा, म यहाँनिर हेर्नु न, मैले लिप्नु पर्ने भनेको कति भनेको यो पनि थालबटुकहरू सबै गरेर यो भित्ता भयो। अनि भित्ता भित्ता यति त हो, लिप्न त सकिन्छ कि, तर यो सार्नु यसलाई यो गर्नु नै झ्याउ हुने भयो क्या। तर ठिकै छ। ल अब चाहिँ म फोनहरू पनि हल्का चार्ज गर्छु अनि हजुरलाई पनि देखाउँछु गाइस। ल यहाँनिर सबै गरिसकेँ कि, अनि यहाँ सिरकहरू सबै खाली गरिसकेँ। अब चाहिँ म यहाँ माकुराको यसरी जालोहरू निकाल्नु पर्ने हुन्छ। यहाँ लुगाको थाक थाक भएको छ, अनि माटो पनि लिन जान्छु। सुरुमा चाहिँ म यहाँनिर माकुराको जालो निकाल्नु पर्ने हुन्छ क्या, कस्तो यो उयो भएर के यसरी। अब के गर्नु, नजिक बिहे गरेको भनेको मै हो। अब दिदी पनि दिदीको पनि नजिक त नजिक हो, तर मेरो भन्दा चाहिँ टाढा, प्लस दिदी केटाकेटीहरूसँग है। अनि दिदी त दसैँको बेला मात्रै हुन्छ, टिकाको भोलिपल्ट आउँछ होला दिदी। अनि त्यही हो साथीहरू, अब चाहिँ म यहाँ सब सनाकधुनी गर्नुपर्ने हुन्छ है। यो बाँस निकालो भनेको बाजेले निकाल्नै मान्नुहुन्न, मकै त्यो थाङ्रा उयो लाउनु काम दिन्छ भनेर क्या। त्यो मैले चाहिँ सबै माकुराको जाल निकालेर सानाकसुनाक सबै गरिसकेँ कि। कस्तो लाइन गयो फेरि उता अलिक अँध्यारो अँध्यारो छ नि त। अब चाहिँ म माटो लिन जान्छु। आमामा, कस्तो लाइन गयो आमा, अँध्यारो भयो भित्र अब। ल म चाहिँ यहाँनिर रातो माटो आमाले घर पछाडि पनि सफाहरू गर्दै हुनुहुन्छ कि, म चाहिँ मजाले तास्नु पर्यो। आमाले नगर्नु म गर्छु भनेको। आमा कुन माटो लाउनु रे? मिसाएर? तपाईँले अस्ति यत्रो बोरा एक बोरा ल्याउनु भएको? राम, यत्रो किन बोक्नु? ल यो पनि लाउँ न, यो रातो रहेछ नि त अरूको भन्दा चाहिँ। यो चाहिँ अलिक उयो भएको खालको रहेछ, यो र यो मिसाएर लाउनु। ल म चाहिँ माटो पनि लगाइसकिसकेँ कि। अब धेरै पो हुन्छ होला, तर ठिकै छ। अब चाहिँ यो भिजाइ राखेर लिप्नु पर्ने हुन्छ। स्वाट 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 लाइन गयो क्या, फेरि भित्र कालो हुन्छ। अनि छैन कि छैन। ल साथीहरू, अनि हाम्रो घरहरू चाहिँ अलिक पातलो गाउँ छ है हाम्रो चाहिँ। अब उता पर पर चाहिँ बाक्लो गाउँ छ, उता हाम्रो फुपू, मेरो फुपूको छोरी पनि आएको छ अरे मिना पनि, त्यसलाई पनि भेट्नुपर्ने छ कि। उता उता चाहिँ बाक्लो छ, हाम्रो घर त यस्तो एकान्त आउँछ नि। यो तर एकान्तमा बस्ने बानी भएर होला हौ। यहाँ माथि चाहिँ जङ्गल लुङ्गेली चोक छ यहाँ माथि, उता पर चाहिँ बराल गाउँहरू छ। अनि यता चाहिँ हाम्रो फुपूको घर, अनि त्यहाँ दाइ दाइ र तर हाम्रो घर त्यो चाहिँ बाक्लो भइ नै हाल्यो नि होइन। अनि पारि पारि चाहिँ आम्बोटे हो, मङ्गलबारे बजार, तर अहिले दिन धुमेर केही पनि देख्दैन साथीहरू। ल अब चाहिँ म भिजाउँछु। कत्रो भयो कि क्या, तर त्यहाँ उब्रियो भने यो पिली छ नि, यो हरियो पुरा ग्रिन भएको छ। यहाँ रेड लाउनु पर्ने छ, यहाँ पनि लाउने कि उब्रिन्छ होला सायद, हेरौँ। साथीहरू, मेरो चाहिँ यहाँ धमाधम ड्युटी हुँदैछ है। मैले चाहिँ यति पर दैलोदेखि यहाँसम्म गरेँ कि होचो हुनुको पीडा, डोको अडाइ अडाइ गर्नुपर्छ है, के चाहिँ गर्नु नि। यहाँ चाहिँ तर सजिलो छ, खाट छ नि त, त्यही भएर। ल साथीहरू, अब दसैँमा पनि अब यसो घरको त न्वारन गर्नु पऱ्यो नि त होइन। अब चाहिँ रातो माटो लाउँदैछु। ल यतिको गर्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ रातै पर्ला जस्तो छ, त परे पनि परोस्, के चाहिँ गर्नु त होइन। साथीहरू, मेरो चाहिँ धमाधमै ड्युटी सुरु हुँदैछ कि। यहाँ हेर्नु न, होचो हुनुको पीडा। यहाँ चाहिँ खाटहरू छ कि, उता चाहिँ मैले डोको राखेर गरेँ। यता माथि त भइसक्यो, अब यता यता आउँछु। फेरि क्या मेन कुरो यो दसैँमा रातो माटो लाएन भने दसैँ आएको जस्तै नलाग्ने क्या। अब त लगभग यति वारपार छ, भयो भने चाहिँ आजै चुना लाउँ भनेको खै हो, अब जस्तो छैन।
बस्नु न अनि।
नबस्ने, रात पऱ्यो।
आमा।
घर लिप्न आएको।
अनि घरहरू लिपधाप गर्नु पर्यो भनेको।
म त लिपिसकेको छैन, दित्ने म लिपेको।
अन्त एक्लै हुनुहुन्छ होला?
छोरीहरू नि आउँदैनन्।
आउनु, धनभाइ आउँछ होला नि त कान्छी।
आउँदैन अरे।
ए, आमा उहाँ हुनुहुन्छ बोजू?
एक्लै छ अनि ज्वाइँ पनि छैन।
ए, त्यही त नि।
आउँदैन अरे।
आमै त हुन्छ कि, बस्नु न किचनमा।
होइन।
आमा बोलाउनु बोजूलाई। म चाहिँ घर लिप्दै थिएँ कि बोजू परेको बोजू।
आल्ल उमेन सिरम पिकम याङ्ना थेन्दा।
ज्वाइँ लिएर आउँछु नि अब। यहाँ घर लिपेर पर्सिदिउँ भनेको। भर्खर के हुनुहुन्छ? मैले त सबै लिपधाप गर्न पनि सकेँ कि, अनि हातखुट्टा पनि धोएँ हो। अनि अब चाहिँ म सबै त्यति लट्ठीभित्र भएको छ लुगाको, मैले हजुरलाई देखाइहालेँ। अब चाहिँ म सबै त्यो मिलाउँछु। अब म फर्सी बारी हेर्नु न हौ, हाम्रो त यहाँ सुरुदेखि यता, यहाँ सुरुदेखि परसम्म छ त हौ, केसर रोप्नु भएको नि आमाले यो फर्सी। ल, अब चाहिँ म रसनाहरू भित्र लगेर जानुपर्ने हुन्छ, किनभने अब रात पर्न आँटिसक्यो नि त। अनि ओछ्यान त मिलाउनु पर्यो होइन, मुख चाहिँ धुइनँ। ल, अहिले चाहिँ म मुख धुन्छु, सब मिलाउँछु। हेर्नु न, लट्ठीपत्र छ गाइज, के गर्नु त हो, के गर्नु? ओइ छिरिन त, यहाँ त्यस्तै, यहाँ त्यस्तै। मेरो चाहिँ कामहरू सबै सक्यो, सबै त कहाँ सकिनु र, यही लिपधापहरू चाहिँ सक्यो कि। अनि मैले चाहिँ यतिको चाहिँ बनाएँ हो। अनि यहाँनिर आलमारीमा लुगा लाउनु बाँकी नै छ। म कस्तो गलेको जस्तो भयो, लुगाहरू सबै मैले जेब्रा जेब्रामा राखेको छु। अनि भोलि कति धेरै लुगाहरू धुनुपर्ने हुन्छ, अनि त्यो छानेर राखेको छु। अनि मैले ओछ्यान चाहिँ यतिको बनाएँ हो। कस्तो घरि उज्यालो देखिन्छ हेर्नु त, लिपेर कस्तो दामी देख्यो है। अहिले त रात पऱ्यो हो कि, भोलि म हजुरलाई मजाले देखाउँछु ल। अनि यहाँ चाहिँ मैले सबै तनाहरू फेरिदिएको क्या आमा बाजेको। अनि मैले रेडी गरेँ। ल, अब चाहिँ म, अनि साथीहरू अर्को कुरा, अनि हजुरले मेरो भिडियो हेर्दा त फुलपातीको दिन भइसकेको हुन्छ, हजुरलाई पनि फेरि ह्याप्पी दसैँ। मेरो युट्युब फ्यामिलीहरूलाई मजाले दसैँ मनाउनु होला हो। अनि आज अब हामी खाना खान आँटेको, रातै पऱ्यो आज त यताउति के के गर्दा गर्दा। अनि यहाँ चाहिँ हाम्रो यस्तो छ हाल फिलहाल। यहाँ ड्याडीले चाहिँ मासु हाम्रो सिकुटी तयार पार्दै हुनुहुन्छ होइन त? यता हेर्नु न हौ। अनि यहाँ चाहिँ आमा हुनुहुन्छ, मेरो आमा। आमा ढुङ्ग्री चाहिँ लगाइहाल्नु है, म त कति असजिलो देखेको नि बाजे आमालाई।
त्यो सुन्नु नि।
ढुङ्ग्री चाहिँ लाउनु है। त्यो बानी क्या आमालाई जहिले त्यो ढुङ्ग्री बुलाकी लाउने बानी होला कि, कति अनौठो देखिन्छ। आमाले यहाँ भात पस्किँदै हुनुहुन्छ। बोल्नु न हौ आमा एक दुई शब्द चाहिँ। हाँसो।
त्यो मुसुक्कै त्यो हाँस्छ कि, त्यसले काम बिगार्छ।
कसरी बाजे?
अनि हाँस्छ मात्रै, बोल्दैन।
बरु म बोल्छु भन्नु न।
म बोल्छु।
सिकुटी सिला पार्दै होइन?
हाँस्छ मात्रै, त्यसले काम बिगार्छ।
मुसुक्क हाँस्नेले काम बिगार्छ अरे होइन? छोरीको च्यानलमा बोल्नु।
अब यहाँ छोरी आएर घर सर लिप्यो, अब भात
खाने।
खाने, अनि
भिडियो हेर्दै सुत्ने।
भिडियो हेर्दै सुत्ने।
पालम हेर्दै।
पालमहरू सुन्दै हेर्दै।
आमाले एउटा ठुलो फोन किनिदिनु छ हौ अब अलिक पछि ल, सिकाएपछि।
आमा, भातको पुरै बाफ आयो।
भात त दिएर बस है भात।
ल साथीहरू, अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि thank you so much मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यस्तो नै पाऊँ। अनि ती हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गएर गरिदिनु होला। अनि त्यही हो साथीहरू, सबैजनालाई धेरै माया सेवारो। बाई बाई, बाई बाई भन्नु न बाजे।
साह्रो चाहिँ दरो गरी खा।
बाजे बाई भन्नु न सबैजना, बाई बाई।
यो मासु सुकाइसक्नु आँट्ने।
ल साथीहरू।